जति बेला तपाईँको चाहिँ 17,000 मान्छेहरूले 2007 सालदेखि तपाईँको चाहिँ 45-46 सालको 62-63को आन्दोलन, मधेस आन्दोलन र विभिन्न किसिमको चाहिँ विविध समयको चाहिँ सामाजिक आन्दोलनहरूले मुलुकमा प्राप्त गर्नु खोजेको र हामी नागरिकले चाहेको चिजहरू प्राप्त नगरिसके पछाडि धेरै चिजहरू चाहिँ अझै पनि तपाईँको चाहिँ अपुग भएको, संविधानमा नअटाएको भन्ने विषयमा हामी सबैलाई थाहै छ। त्यसै कारणले त्यो कारणले गर्दाखेरि पनि हामीहरू एउटा पार्टीमा आस्था राखेर आएको हौ। त्यो कारणले गर्दाखेरि अब नयाँ ढङ्गले जाने प्रयत्न गरौँ, एकचोटि माटोको लागि गरौँ र हाम्रो पार्टीले पहिला देश, हाम्रो सबैको चाहिँ उद्देश्यमा देश हुनुपर्छ भन्छौँ, त्यो देशभित्र सबै परिहाल्छ। साथीहरूलाई खबरदारी साथीहरू हुनुहुन्छ, सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। पहिला पनि आइरहेको अनि यो ठाउँहरू जहाँ जहाँ म नेपालको अधिकांश ठाउँहरू गएकै छु होइन, अनि जहाँ जहाँ पहिला गएको थिएँ त्यहाँको चाहिँ वस्तुस्थिति फरक के हुन्छ भनेर खास मलाई त्यो जान्नु मन लागिरहन्छ, त्यो हिसाबले म आएँ। र फेरि यहाँसम्म आइपुगिन्छ भन्ने चाहिँ मेरो सोच त थिएन। अशोकजीसँग समन्वय भएर धन्न आइपुग्यो, खुसी लाग्यो अशोकजीलाई, thank you so much भन्न चाहन्छु। र अब लामो कुरा गर्नुभन्दा पनि हाम्रो पार्टीले गरिरहेको कामहरू त यहाँहरूले मोटामोटी देखिरहनु भएको छ। हामी चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो पार्टी विस्तार होस् नहोस् आफ्नो ठाउँमा छ, तर पार्टी विस्तार भन्दा पनि त्यसको विकास कसरी गर्ने र अब चाहिँ देशलाई अलिक उन्नत कसरी बनाउने, अब देशलाई चाहिँ फरक ढङ्गले कसरी जाने, देशको विकास कसरी गर्ने भन्ने नै हाम्रो प्रमुख कुरा हो। र यहाँले भने चाहिँ अलिकति अब हाम्रो अशोकजी यहाँ सबैजना हामी अधिकारको विषयमा निकै लामो समयदेखि छलफल गर्दै आएकै मान्छे। अब यसमा तपाईँको थोरै संविधान सम्बन्धमा कुरा गर्न चाहन्छु। संविधान संशोधनको विषयवस्तुहरू हिजो अस्ति उठे, निकै मजाले उठे। त्यो संविधान संशोधनको कुरा गर्दै गर्दाखेरि त्यसमा सबैको अधिकारको कुरा त संविधान संशोधनै हो, चाहे उत्पीडित समुदायको कुरा होस्, चाहे लोकतन्त्र धर्मनिरपेक्ष गणतन्त्रको कुराको चाहिँ सवाल होस्, चाहे तपाईँको चाहिँ यो देशमा चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको सुधारको कुरा होस्, त्यो संविधानसँगै सबै कुराहरू सम्बन्धित हुन्छ। त्यसै कारणले गर्दाखेरि संविधान संशोधनको कुरामा हाम्रो दलकोबाट हामीले प्रतिनिधि पुर्याउन सक्छौँ, तर म आफै गएँ त्यसमा चाहिँ किन भन्दाखेरि जटिल विषय हो, धेरै धेरै कुराहरू छन्। जति बेला तपाईँको चाहिँ 17,000 मान्छेहरूले 2007 सालदेखि तपाईँको चाहिँ 45-46 सालको 62-63को आन्दोलन, मधेस आन्दोलन र विभिन्न किसिमको चाहिँ विविध समयको चाहिँ सामाजिक आन्दोलनहरूले मुलुकमा प्राप्त गर्नु खोजेको र हामी नागरिकले चाहेको चिजहरू प्राप्त नगरिसके पछाडि धेरै चिजहरू चाहिँ अझै पनि तपाईँको चाहिँ अपुग भएको, संविधानमा नअटाएको भन्ने विषयमा हामी सबैलाई थाहै छ। त्यसै कारणले गर्दाखेरि संविधान संशोधनमा हाम्रो दलको तर्फबाट म आफै पनि छु र संविधान संशोधनको कुरामा उत्पीडित समुदायको निम्ति चाहिँ वर्गीय रूपमा पछाडि पारिएका तपाईँको विविध जातिहरू जस्तै तपाईँको चाहिँ कर्णालीदेखि लिएर सुदूरपश्चिमदेखि लिएर पूर्व मेचीसम्मका तमाम नागरिकहरूको, मधेससम्मका नागरिकहरूको कुरा उठाउने विषयमा धेरै कुराहरू त्यहाँ हामीले गरि नै रहेका छौँ र यहाँले देखिरहनु भएका छ। सदनमा पनि हामीले विशेष गरी चाहिँ तल्लै वर्ग तल्लै समुदायको चाहिँ विशेष हामी कुरा उठाउने गर्छौँ। वास्तवमा सरकार कसको अथवा सरकार कसको पक्षमा उभिनुपर्छ भन्दाखेरि सधैँ गरिब निमुखा असहाय हेपिएका चेपिएका समुदाय जाति वर्गकै निम्ति नै सरकार हुनुपर्छ भन्ने हाम्रो बुझाइ पनि हो र सरकारले त्यहीँ काम गर्नुपर्छ भन्ने कुरा हो। यसको मतलब फेरि ठुलो बडा हुने खानेलाई पेल्नुपर्छ भन्ने चाहिँ होइन, तर स्पेसली सरकारले त्यो क्षेत्रमा काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ। त्यो कारणले गर्दाखेरि सदनमा हामीले उठाइ नै रहेका छौँ। उत्पीडित वर्ग जाति समुदायको निम्ति हामीले उठाएका पनि छौँ र भोलिको दिनमा सङ्घीयता धर्मनिरपेक्ष लोकतन्त्रमाथि गणतन्त्रमाथि कतै गएर प्रहार हुन खोज्यो भने त्यो सदनमा हामी चट्टान जवाब दिन्छौँ। सङ्ख्यामा थोरै होला, अब समय कमको थोरै नै भन्नु सङ्ख्या त होइन। 3 महिनामा पार्टी चुनाव गर्दा पार्टी दर्ता गरेर 3 महिना चुनाव गरेको हेर्नुहोस्, राष्ट्रिय पार्टी बन्ला कि नबन्ला भनेर ठुलो चिन्ता थियो। बनाऊँ आम नागरिकहरूले देशवासीहरूले राष्ट्रिय पार्टी बनाएर सहयोग गर्नुभयो होइन। यहाँको पनि काहीँ न काहीँ भूमिका छ र हाम्रो पार्टीले अब समावेशी पुनः समानुपातिकता कुराहरूमा हामी उठाइ नै रहेका छौँ। अब समावेशीको हिसाबमा मैले भन्नु नपर्ला, हामीसँग 4वटा जम्मा सिट थियो, खसारे, आदिवासी, मधेसी र तपाईँको चाहिँ दलितबाट हामीले ल्यायौँ। अरू केही समुदाय छुटे, अब सिट सङ्ख्या कमै थियो। र हाम्रो पार्टीको लक्ष्य पनि के हो भने।
यस्तो पार्टी बनाऊ कि सुरुमा मैले भन्थेँ क्या हाम्रो अध्यक्षज्यूलाई र हाम्रो टिममा मैले भन्थेँ, श्रम संस्कृति पार्टी यस्तो पार्टी बनाउने हो क्या जो हिजोको दिनमा कुनै पनि दलले नदेखेका अति नै तपाईँको चाहिँ सीमान्तकृत, अति नै दबिएका समुदायलाई माथि उठान गर्न सकोस्, होइन, गरिब निमुखाहरूको आवाज गर्न सकोस्, तपाईँको अति तपाईँको चाहिँ पछाडि पारेको जातिहरूको त्यो सदनमा आवाज उठ्न सकोस्, सबै धर्मावलम्बीहरूको चाहिँ त्यहाँ आवाज उठ्न सकोस् भनेर हाम्रो चाहिँ परिकल्पना र त्यो सपनाको साथ हामीले निर्माण गरेको पार्टी हो वास्तवमा। र यसको सपना धेरै छन्, अब हामीले गर्न गएका छौँ, गर्ने प्रयासमा छौँ। र अब यहाँहरूसँग चाहिँ मुद्दा मिल्ने चिजहरू छन्, किसानको मुद्दा छ, उत्पीडित तपाईँको दलित आदिवासी जनजाति खस आर्यको तपाईँको चाहिँ वर्गीय रूपमा पछाडि परेका समुदायको तपाईँको चाहिँ मुद्दा यहाँसँग मिल्छ हाम्रो, होइन, सुकुम्बासीको चाहिँ कुराहरू मिल्छ, किसानको कुराहरू मिल्छ, हामी प्रायः सबै तपाईँहरूको साझा मुद्दा छ। त्यो कारणले गर्दाखेरि पनि अब यहाँसम्म आइसके पछाडि अब तपाईँहरू जतिको मान्छेले यो हाम्रो लागि भन्दा पनि आफ्नो लागि सम्झेर साथ सपोर्ट अब गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हो, हिजो विभिन्न पार्टीमा थियौँ, अब तपाईँको चाहिँ यहाँ अब सर एउटा पार्टीमा होला, यहाँ साथीहरू एउटा पार्टीमा हामी छौँ नै, म हिजो कुनै न कुनै पार्टीबाट आएकै हो, होइन, मेरो ब्याकग्राउन्ड यहाँ थाहै छ। त्यो कारणले गर्दाखेरि पनि हामीहरू एउटा पार्टीमा आस्था राखेर आएको हौ। त्यो कारणले गर्दाखेरि नमस्कार, अब नयाँ ढङ्गले जाने प्रयत्न गरौँ, एकचोटि माटोको लागि गरौँ र हाम्रो पार्टीले पहिला देश, हाम्रो सबैको चाहिँ उद्देश्यमा देश हुनुपर्छ भन्छौँ, त्यो देशभित्र सबै परिहाल्छ, होइन। अब यहाँले भनेपछि जाति वर्ग समुदाय सबै छन्, त्यो कारणले गर्दाखेरि हाम्रो उद्देश्य चाहिँ प्रमुख देश हुनुपर्छ, देश भयो भने सबै कुरा हुन्छ भन्ने कुरा हो। यहाँले थुप्रो कुराहरू उठ्यो, जस्तै चाहिँ धर्मको कुरा उठाउनु भयो, होइन, त्यसमा तपाईँ ढुक्क हुनुहोस्। श्रम संस्कृति पार्टी धर्मनिरपेक्षको विषयमा कठोरपन्थीवाला हुन्छ, दायाँ बायाँ एक चिज चल्दैन, एक दिन चल्दैन, त्यसमा तपाईँ ढुक्क हुनुहोस्, होइन। बरु आवश्यकता पऱ्यो, मैले त्यहाँ भनेको पनि छु सदनमा, होइन, यो सिंहदरबारको विरुद्ध किन पटक पटक विद्रोह हुन्छ भन्दाखेरि सबै जाति, सबै धर्मी, सबै वर्गहरूले यो सिंहदरबार मेरो निम्ति काम गर्छ भनेर अनुभूति नभए पछाडि चाहिँ सिंहदरबारको विरुद्ध विद्रोह हुन्छ भनेको छ। यसको मतलब हामी सदन र सडक दुवै प्रयोग गर्छौँ। आवश्यकता पऱ्यो फेरि तपाईँको भोलिको होइन, जम्मा तपाईँको हिजो जति आशा देखायो 17,000 मान्छेको चाहिँ तपाईँको चाहिँ बलिदानी दिए, अब यहाँ त झन् तपाईँको चाहिँ कमान्डै गरेर लड्नु भएको छ यो ठाउँमा, होइन। त्यो कारणले गर्दै गर्दाखेरि जति जति सपना देखाएको थियो सबै त प्राप्त नभएको होला, तर पनि केही कुरा हामीले प्राप्त गरेको छौँ। त्यही कारणले गर्दाखेरि धर्मनिरपेक्ष, सङ्घीयता, लोकतन्त्रको विषयमा र समावेशीताको विषयमा हाम्रो पार्टी चट्टान हुन्छ। त्यसको लागि सदन सडक दुवै ठाउँमा हामी उपस्थिति हाम्रो रहन्छ र यहाँहरूसँग बाँकी कुराहरूमा सहकार्य गरौँ, समन्वय गरौँ। र अब मैले थोरै अब विकासको कुरा गर्न चाहन्छु। मैले तपाईँको संसारभरिको अभ्यास हेरेँ, अध्ययन गरेँ, होइन, तपाईँको चाहिँ थोरै बहुत हामीले अध्ययन त गर्छौँ युवाहरूले। कुनै पनि देश तपाईँको त्यसै धनी चाहिँ हुँदैन। हेर्नुहोस्, आज हाम्रो साँच्चै देश धनी नहुनुको पछाडि कारण भनेको चाहिँ जति पनि विदेशमा जाने युवाले रेमिटान्स पठाउने सबै त्यो विदेशीले पठाउने, होइन। र हाम्रो गाउँ गाउँ बस्ती बस्तीमा विदेशी सामान को को आएको छ, हाम्रो तपाईँको चाहिँ स्वदेशी वस्तु हामी प्रयोग गर्दैनौँ, उसको देशमा बेच्नु त पर कुरा हो। त्यही कारणले गर्दा श्रम उत्पादन स्वदेशी वस्तुको प्रयोगमा देश बन्दैन, हेर्नुहोस्। र अर्को कुरो समृद्धिको आधार भनेको प्राकृतिक संस्कृति प्रविधिभन्दा पर जान सक्दैन। त्यो कारणले गर्दाखेरि पनि साँच्चै नै यो देशलाई देशमा विकास चाहन्छ भने अब हामीले एकचोटि चाहिँ पूर्ण विचार गर्नुपर्छ होला, सबैले गर्नुपर्छ त्यो देशवासीहरूले। त्यो हाम्रो लागि पनि होइन। यहाँ आएर भोलि यहाँ म यहाँ आएर बोल्दै गर्दाखेरि यहाँको पालिका, यहाँको वडा, यहाँको प्रदेश, यहाँको चाहिँ सङ्घको प्रतिनिधिमा हुने पनि होइन, होइन। तपाईँहरूले बनाउने यो ठाउँ, तर यो ठाउँ तपाईँहरूले बनाउँदै गर्दाखेरि साझा ढङ्गले बनाऊ भने हो कि यहाँ बुर्तिबाङको यहाँको विकास हुनु भनेको मेरो खोटाङको एउटा पालिकाको विकास हुनु हो, होइन। र पूर्वको एउटा धरान हर्क साम्पाङले चाहिँ तपाईँको धरान साँच्ची नै त्यहाँ 3.5 वर्षको हाराहारीमा उहाँले झन् झन् तपाईँको चाहिँ 2-3 अरबको सम्पत्ति जोडिदिनु भयो क्या स्थानीय उहाँले, होइन। तपाईँको चाहिँ आम नागरिकका सहयोग मार्फत, श्रमदान मार्फत ठुलो ठुलो तपाईँको त्यहाँ भौतिक संरचनाहरू उहाँले अथाह निर्माण गरिदिनु भएको छ। त्यहाँ तपाईँको चाहिँ बहुभाषी पाठशाला, तपाईँको चाहिँ श्रम संस्कृतिको तपाईँको चाहिँ त्यो पार्कहरू है, विविध त्यहाँ पाउनु भएको छ उहाँले। त्यो कारणले गर्दाखेरि देश विकास हामीले गर्ने हो भने चाहिँ हामीले चाहे जापान हेरौँ, कोरिया हेरौँ, होइन, हाम्रो चाहिँ छिमेकी मुलुक चिन हेरौँ, त्यहाँ श्रम बिना चाहिँ हुँदैन हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि पनि यहाँहरू सबैलाई अब एकचोटि यो तपाईँहरूको पार्टी हो, यो साझा नेपालीको पार्टी हो, यसमा हातेमालो गरौँ र नो thank you,